हेलो एभ्रिवान, जोरले नमस्ते, welcome and welcome back to my channel again. New day new भ्लगको साथमा आज फेरि पनि उपस्थित भइसकेको छु। म चाहिँ पूजा राणा। होप हजुरहरू सन्चै हुनुहुन्छ होला। म, मेरो छोरा कियान चाहिँ यहाँ पछाडि छ। अनि हाम्रो घर परिवार पनि एकदमै सन्चै छौँ। हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा यहाँ हुनुहुन्छ मेरो नन्द तम त। आहा, बादल कति राम्रो देखेको। यो चाहिँ मेरो घर वरिपरि रहेको रमणीय दृश्य हो साथीहरू। आज चाहिँ मौसम एकदमै राम्रो रहेको छ। यो चाहिँ मेरो सानो घर। यसरी बोकेको चाहिँ मैले फर्स्ट टाइम हो साथीहरू। हेर्नुहोस्, आज चाहिँ मेरो छोरालाई मैले यसरी बोकेको छु। कियान, हेरौ त।
हेलो भन्न बाबु, बाबु हेर्दैन हेर त।
अब चाहिँ हामी जान पर्ने हुन्छ पसल। आज चाहिँ बुढा हुनुहुन्न, त्यही भएर नन्द र म भएर चाहिँ टुकुन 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 हिँड्दै जाने हो। यो चाहिँ कियानको पानी हो साथीहरू, हेर्दै गर्नुहोला। ल साथीहरू, अब हामी लाग्न पर्यो, के गर्ने, जानै पर्यो, कर्म त गर्नै पर्यो आफ्नो। थकै लायो, झ्याउ लायो, अल्छी लायो भनेर भएन, खानै पर्ने हुन्छ, लाउनै पर्ने हुन्छ, हिँड्नै पर्ने हुन्छ, त्यसको लागि त काम गर्नै पर्ने हुन्छ। त्यही भएर आफ्नो कर्म गर्नलाई हिँड्ने हो साथीहरू। बाटो चाहिँ यस्तै रहेको छ। अहिले चाहिँ अब पुरै पालुवाहरू पलाएर हरियाली भइरहेछ। मेरो घर फुल फुलिरहेछ। यो बाटो चाहिँ हामी हिँडिरहेछौँ। छोरा यहाँ पछाडि है, देखियो कि देखिएन साथीहरू। छोरालाई चाहिँ पछाडि बोकेर हिँडिन्थेन, अहिले चाहिँ हिँड्नेछ, तर अगाडिभन्दा पछाडि सजिलो हुँदो रहेछ। ल साथीहरू, हेर्दै गर्नुहोला, कस्तो राम्रो देखिएको। ल हेर्नुहोस् साथीहरू, हामी चाहिँ यो बाटो आयौँ। खोला चाहिँ अहिले पानी परेको भएर अलि यत्तिको भएको छ, नभए भने त सुकिसकेको छ साथीहरू। जलवायु परिवर्तनको कारणले यो खोला कति ठुलो हुन्थ्यो हामी सानो हुँदा, अहिले हामी उमेर ढल्किँदै गयो, खोला पनि सुक्दै गयो साथीहरू। यो सब के को कारणले भन्दाखेरि जलवायु परिवर्तनको कारणले होला साथीहरू। मानिसहरूले जथाभावी फोहोर फाल्ने, प्रदूषण, वायु प्रदूषण, बोट बिरुवा मास्ने, यस्तैले त होला नि। ल साथीहरू, आधा बाटोमा आएर चाहिँ चापी चाहिँ ल्याउन बिर्सेको पसलको, के गर्ने र। हो, नन्द त जानुभयो उता, बाइक आउँदैछ, जानुभयो चापी लिन। म चाहिँ यहाँ अब कुर्दै कहाँ बस्ने यो घाममा यार। छ्या, चापी त सधैँ बुढाको बाइकको चापी र पसलको चापी सबै सधैँ एकै ठाउँ राख्ने हो कि र। अनि आज हिँड्ने बेला चापी चाहिँ बिर्सेर, अर्को एक्स्ट्रा चाबी पनि छ, त्यो चाबी नि बिर्सिने, त्यो बुढाको त्यो किरिङबाट ल्याउन नि बिर्सिने। बेबी भइसकेपछि दिमागको तार पनि हल्का ढिला हुने रहेछ साथीहरू। रुम्की हाँसम भइराखु। ए, आधा बाटोमा पर्खिरहेको छु नन्द नानीलाई चाहिँ। कियानलाई नि झ्याउ लाग्यो होला यहाँ बस्दा बस्दा। शीतलमा नि कहाँ बस्छु र खै, यस्तो छ घामै घाम जताततै। अब यो त्यति बेलासम्म भ्यूको इन्जोय गर्नु होला साथीहरू। कस्तो दामी देखेछ कि। अब यहीँ बसिरहेको। ब्रस गरिसकेपछि फेरि ए मैले आज ब्रस गरेँ क्या भने फेरि ब्रस गरेँ। यो मलाई मात्र भएको कि हजुरहरूलाई नि हुन्छ? यसो हेर्दै हुनुहुन्छ भने, बेबी भएको दिदीबहिनीहरूले हेर्दै हुनुहुन्छ भने भनिदिनु होला मलाई, कमेन्ट गरिदिनु त साथीहरू। मैले मात्र यस्तो बिर्सिने हो कि अरूले पनि बिर्सिनुहुन्छ? दुईचोटि तिनचोटि पनि ब्रस गर्छु घरि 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 के बिर्सिन्छु। अनि कस्तो एकचोटि त हँसै लाग्यो फेरि, दिइसकेको पैसा, नास्ता खाएको पैसा फेरि पैसा पनि दियो, पैसा धरी पैसा पनि दुई दुईचोटि दिन्छु यार, पैसा पनि दुई दुईचोटि दिन लागेको कि मैले। यस्तो दिमागले काम यस्तै भयो है, के भएको। ल हेर, ल हेर, अब यस्तरी छातै उडाउँछ, हावा चाहिँ लाहा झ्याउ लगाएको बेला। के गरौँ र, यस्तै रहेछ साथीहरू, दिमाग पनि उसो हुँदो रहेछ। अझै पनि कुर्दैछु बिच बाटोमा, नानीलाई चापी दिएर आउनुहुन्छ भनेर हेरिरहेको छु साथीहरू। बाटोमा बाटो काटो। ल ल ल, अब जाने है, अब निनी आउनुहुन्छ के। छोरा पनि टुङ्न लागिसक्यो। मम्मीको बुद्धि चाहिँ यस्तो भएको छ। पर चाहिँ लिएर आउनुभयो चापी। छोरा यहाँ दुःख दिन लागिसक्यो। यो मनमोहक दृश्यले मनै लोभायो भने चाहिँ हरियाली अनि यो बादलहरू। ल पख न, आइसक्नु भयो नि यहाँ। ह बाबु ह ह ह बाबु ह। कियान त कति ज्ञानी कति ज्ञानी छिन् भनेको नि मान्छिन् हन। यस्तै गरेर फकाउनुहुन्छ नि मम्मीले। साथीहरू, हामी ठ्याक्कै भन्नुपर्दा झोलुङ्गे पुलनिर आइरहेको छौँ। हावाले उडायो कपडा सपडा। यता चाहिँ अगाडि अगाडि हिँड्नुभयो, पछि पछि हिँडिरहेको छु साथीहरू। फुल हेर्नु त साथीहरू, भ्यू हेर्नुहोस् सर। हाम्रो झोलुङ्गे पुल अनि यो फुल हाम्रो कति राम्रो फुल हो। यो फुलको नाम के हो हजुरलाई थाहा भने कमेन्ट गर्नुहोला। साथीहरू, अब चाहिँ हामी पसलमा पनि आइसक्यौँ। कियान चाहिँ यसरी खेल्दैछ, हेर कियान खेल्दैछ। यो चाहिँ हाम्रो सानो पसल साथीहरू। कियानले चाहिँ एकचोटि सुकाएर यहाँ सुकाउन राखेछौँ। यहाँ चाहिँ हाम्रो पसलको झोला हो साथीहरू, हिजो लिएर आएको।
नाच न, नाच न, नाच न पहिला। बल्ल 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 बल्ल। ल यहाँ ब गरेर ब, ब। ल बल्ल बल्ल के फुल लाउँछु। बल्ल बल्ल बल्ल।
कहाँ कहाँ गएर बसेको, ठिक ठाउँमा बस्ने होइन के अरे।